टिकटक स्टार तुलछा अधिकारीको केस परेको तपाईहरुलाई थाहा छ। पुलिसमा उजुरी परेको छ। त्यो केस चाहिँ अदालतसम्म पुगेको छैन अहिले पनि। तर टिकटकको अदालतमा चाहिँ यसको एकदमै तपाईको बहस पैरवी भइराखेको छ। तुलछा अधिकारीका पक्षका वकिलहरूले तुलछाको बचाउ गरिराखेको छन् भने चिमोरियाका वकिलहरूले चिमोरिया र चिमोरियाको परिवारको बचाउ गरिराखेको छ। तपाईहरुलाई थाहा छ यो कुरा, हैन? तर आजको बसाइमा चाहिँ हामी तुलछा अधिकारीको विपक्ष वकिल मिना ढकालको बहस पैरवी सुन्नेछौँ। आजको भिडियो कस्तो छ यसो हेरौँ है त।
फलानी एकदमै गतिली हो, स्ट्रङ हो, एकदमै ब्रेभ हो, एकदमै कन्फिडेन्ट हो, एकदम पैसा कमाउने हो, एकदम सङ्घर्षशील हो, उस्तो हो उस्तो, उसलाई मैले पहिलादेखि हेरेको थिएँ, एकदम राम्रो हो, उस्तो हो, पैसा कमाएको छ, अनि उसको रिस गरेका हुन्, एकल महिलालाई गरी खान नदिएका, खुट्टा तानेको, किन यस्तो गरेको, तिमीहरूलाई यस्तै होस् भनेर प्रहरीलाई पनि प्रहरी बिक्यो, यो त्यो, यसलाई भन्छ होला है इन्फ्लुएन्सर। उसले इन्फ्लुएन्स गर्दाखेरि तपाईँ इन्फ्लुएन्स भइदिनु भएन, एउटा गतिलो इन्फ्लुएन्सरले इन्फ्लुएन्स गर्दा इन्फ्लुएन्स भइदिनु भयो नि त, कुरा नबुझिकन। अनि तपाईँहरूले यस्तो धेरै माया, एकदम टेक केयर गर्ने मान्छे, यस्तो उसलाई बुझ्ने, उसलाई यस्तो भगवान् जस्तो मान्ने, एकदम गतिलो महान, पुलिस नै गलत, अरू हामी नै गलत, खुट्टा तान्यो, अनि बिना चिमोरिया जो उसको कारणले पीडित छ, हामी सबै गलत होइन होइन, उसलाई विरोध गर्ने, उसले दुनियाँलाई रुवाएर कस्तै गर्दाखेरि चाहिँ ऊ चाहिँ सही हुन्छ। अनि तपाईँहरूले कति नै पुलिसलाई गलत गलत भन्दै उसलाई भगवान् बनाउनु, महान बनाउनु भयो होइन। तर योभन्दा अगाडि यत्रो वर्ष मैले त कतिचोटि बोलेको छु कि कतिचोटि बोलेको छु होइन, एउटा बच्चा हुर्काउँदै काखमा हुर्काउँदै गरेर को बेला उसमा आमाले किन यस्तो धेरै उ गरेको, स्कुलमा कसरी फेस गर्छ, नेपालमा त सबै हेर्छ नि, स्कुलका प्रिन्सिपलदेखि लिएर सबैको त्यो बच्चाले अहिले पो नजान्दाखेरि आमाले हुर्काएको भएर केही जस्तो लाग्दैन होइन, पछि त गाह्रो हुन्छ। मैले तपाईँहरूले भन्नुभयो, कहिले कहिले सुझाव दिनुभयो? मैले मलाई कति प्रहार गर्दाखेरि मैले त भनेको हो कि होइन, मेरो कुरा त पोजिटिभली लिएन होइन, जे भए पनि नेपालमा राख्न गाह्रो भयो भनेरै चाइना लिएर गएको हो नि त। तपाईँहरूले अझै पनि एकदमै महान हो, ठुलो हो, एकदम राम्रो आमा हो एकदमै भनेर चाहिँ भन्दै गर्दाखेरि तपाईँले कहिले पनि त्यो हुर्किँदै गरेको बच्चालाई, स्कुल पढ्दै गरेको बच्चालाई टिकटकमा नल्याऊ, तिम्रा ती सबै क्लिभेज देखाएका त्यस्ता त्यस्ता भिडियोमा उसलाई सँगै राखेर भिडियो नबनाऊ, भर्सक भिडियो नै नबनाऊ टिकटकमा, पछिसम्मलाई दीर्घकालीन असर पर्छ होइन, पढ्नुपर्छ, बिहे गरेर जानुपर्छ, ल नेपालकासँग बिहा गर्यो भने नेपालका मान्छे कस्ता छन्, सासू ससुरा आफन्त लोग्नेहरू कस्ता हुन्छन् होइन, अनि विदेशीले बिहा गरे नि कस्ता के के न्युजहरू आएका हुन्छन्, काहीँ न काहीँबाट थाहा हुन्छ नि, गुगल सर्चहरू गर्दा थाहा हुँदैन। जति बेला पनि कन्ट्रोभर्सीमा आइराख्ने, कसैसँग जोडिराख्ने, अनि उसको कन्ट्रोभर्सी आउँदाखेरि त्यो छोरीको फोटो तानेर छोरीको फोटोमा मन परे यो ठुली, यो फलानु, यो सानी भन्दा त्यस्तो त्यस्तो लेखेर आउँदाखेरि भगवान्, तपाईँले कहिले सुझाव दिनुभयो? हेर्न सक्नुभयो? त्यो त मेरो दुश्मन त होइन, उसले मलाई दुश्मन मान्ने, मैले नि उसलाई दुश्मन मान्ने, तर हरेकका छोराछोरी भनेका एउटा जन्म आमाको नजरमा, म आमा हुँ, मेरो नजरमा हरेकका छोराछोरी चाहिँ छोराछोरी हुन् क्या होइन। झन् त्यो कलिदो हुर्किँदै गरेको बच्चा सम्झिँदाखेरि पनि म इमोसनल भएँ होइन। त्यो बच्चाको माथि होइन, उसका त दुनियाँ कन्ट्रोभर्सी आएको हुन्छ, दुनियाँलाई मन परी भन्छ भन्न त उसलाई पनि अनि किन बाँकी राख्दैन होइन। त्यत्रो ट्रोल बनाउँदा त्यो नानीको फोटो तानेर आमासँग यो फलानी ठुली यो सानी यस्तो भनेर त्यस्तो भन्दाखेरि तपाईँहरू कसैले ल यो छोरीलाई नल्याऊ टिकटकमा होइन, आफू जे गर गर छोरीलाई कहिले भन्नु सुझाव दिनुभयो? म त सिरिङ्ग हुन्छ कि मलाई हरेक कोही सानो बच्चाहरू देखेँ भने अनि बाठा टाठा छोरीहरू आउँछन् नि सानो सानो हुर्किँदै गरेको आफ्नो पसलमा, अब मेरो नानी पनि यस्तै थियो, मलाई ठ्याक्कै जसको बच्चामा पनि आफ्ना छोरीको छवि देख्छु होइन। झन् राम्रा क्युटहरू आयो भने त मेरो छोरी यस्तै थियो, बोलकड आयो भने यस्तै थियो, यस्तो आफ्नो बच्चा देखिन्छ कि। अनि तपाईँहरू एकदमै गतिलो आमा हो, ऊ त एकदमै राम्ररी हुर्काएको छ, यस्तो गतिलो आमा हो, उसको छोरी त हुर्काएको छ नि साथमा राखेर, बाउले छोडेर गएपछि आमाले नहुर्काएर कि कसले चाहिँ बाउले छोडेर गएपछि आफ्नो छोराछोरी हुर्काउनु भएको छैन भन्नुहोस् त? ऊ त एकदम महान आमा हो भन्दै होइन, कसले तपाईँहरूले चाहिँ टिकटकमा त्यो बच्चीलाई लिएर नआऊ, यस्तो यस्तो ए भगवान्, आफैले पनि नल्याउनु पर्ने हो, तर उसको त बुद्धि पुगेन, उसलाई त देखाउनु छ, सो अफ गर्न छ, म धनी, मेरो छोरीलाई मैले यस्तो हाइफाई लाइफ दिएको छु भनेर सो अफ गरे होला होइन। नेपालमा नभएर छोरीलाई चाहिँ राख्न नसकेर मतलब अब यस्ता यस्ता के के आउँछन् कन्ट्री, त्यही भएर गएको थाहा छ, सिधा सिधै थाहा हुन्छ होइन। अनि नभए स्कुल पढ्दै गरेको बच्चालाई कसरी लिएर जाँदैन, पछि +2 पछि ब्याचलर पछि जाने आफ्नो ठाउँ छ। तपाईँहरूमध्ये कस कसले चाहिँ सल्लाह सुझाव दिनुभयो? टिकटकमा आएर दिनुभयो कि इनबक्समा दिनुभयो? त्यो छोरीलाई यसरी छताचुल्ल नपार, नल्याउ, हेर छोरीलाई यस्तो यस्तो गरिरहेछन्, नल्याउ भनेर कस कसले भन्नुभयो? कहिले कहिले आकल झुकल यसो उसो ग्यादरिङमा आउने भनेको छुट्टै छ, तर पनि कुन चाहिँ बुद्धिजीवी इज्जतिलो आमाले चाहिँ त्यस्तो आफ्नो यत्रो दुनियाँभरि कन्ट्रोभर्सी, दुनियाँसँग नाम जोडेर के के र के के आउँदैन, कुन चाहिँ आमाले छोरीलाई त्यसरी प्रदर्शन गर्छ ल भन्नु त? अनि तपाईँहरू मध्येले अहिले पुलिस केस भइरहेको छ, अब जे गर्छ पुलिसले गर्छ, अदालतले गर्छ नि होइन, कानुनको खिलाफ त जान सकिँदैन होला, कानुन भएको देश हो, संविधानभन्दा माथि तपाईँ जान सक्नुहुन्न, तपाईँले बोलिदिएर त पुलिसले अदालतले न्याय दिने होइन, जे हो त्यो हुन्छ नि त होइन। अनि ल भन्नुहोस् त, कस कसले भन्नुभयो छोरीलाई सोसियल मिडियामा नल्याउ, टिकटकमा ननचाउ, तिमीसँग यस्तो उस्तो भनेर? ल भन्नु त, भन्नुहोस् न। नचाहिने कुरामा साथ दिएर बोलेर हुन्छ, चाहिने कुरामा साथ दिनुपर्छ क्या। मलाई साँच्चै सिरिङ्गै हुन्छ है। ल हामी त जे पनि सहन्छौँ, उ गर्छौँ, सोसाइटी यस्तै छ, एकल महिला भनेपछि झनै देख होइन लोग्ने मान्छेहरू गर्छन्, तर उसको त एकल महिला भएर होइन कि उसले त जानाजान गरेको हो कि त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा अनि हुन्डीका उयोहरू, ल चिमोरियाहरूको त जे होस्, तर त्यो सम्पत्ति शुद्धिकरण हुन्डी सम्पत्ति शुद्धिकरण भनेको के हो? त्यो यत्तिकै हुन्छ? त्यो त सब प्रमाण आउँछ नि, के को न्याय त न्यायपालिकाले दिइहाल्छ नि होइन। तर तपाईँहरूले सल्लाह सुझाव कहिले दिनुभयो? त्यो नानीहरूलाई सोसियल मिडियामा नलियो भने दिनुभयो? तर थोप न्याय माग्दै हुनुहुन्छ होइन, तपाईँहरूले गर्दा उसले न्याय पाउँछ? तपाईँहरूले उचालेर झन् उचालेर बढी बोलेर चाहिँ अब झनै झनै क्रिटिकल हुन्छ पुलिस केस। पुलिसलाई त्यस्तो भन्दाखेरि पुलिस गलत हो, नेपालमा त यस्तै छ, मलाई पनि यस्तो भएको भन्नेहरू भन्नुभयो। म त कस्तो चित्त दुख्छ के त्यो बच्चाहरूलाई हुर्किँदै गरेको त्यो नानीहरूलाई, जब सिङ्गल वुमेनहरू होइन, अनि यस्तो कन्ट्रोभर्सीहरू आइरहेको छ, त्यो फेरि यस्तो के त्यो पर्सनल लाइफ एउटासँग भए ठिक, तर दुनियाँ के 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 आइरहेको छ हरेक पटक होइन। त्यस्तो हुँदाखेरि त्यो बच्चाको उसमाथि चाहिँ यस्तो लेखेर, मैले त मेरो छोरीको फोटो जोडेर मेरो बसमा रहेसम्म जति पनि टिकटकमा हालेँ नि पहिला पहिलाका उयोहरू, कसैले हाल्यो भने छोरो आफै आएको, म आएको, उसको गर होइन, तर नानी आएकी छैन, नानी बोलेकी छैन, नानीले मुख देखाएकी छैन, त्यो मेरो हटा भनेर मैले त हटाउन लाउँछु कि अब उतापट्टिबाट हालेको त मेरो बसको कुरा भएन होइन। आमा महान, यत्तिकै महान होइन्छ? तपाईँहरूको मन कटक्क खाँदैन कहिले पनि? खान्छै खाँदैन। मन कटक्क खाने भए त तपाईँहरू यस्तो शुभचिन्तक हुँदो रहेछ, यस्तो माया गर्ने, यस्तो ट्रस्ट गर्ने एकदम ठुलो मान्छे हो भन्ने, उसलाई त पुलिसले ज्यादती नै गरेको, राज्यले ज्यादती नै गरेको भन्नेहरू भन्नुभयो, एक शब्द बोल्नुभयो। अब अहिले त राज्य लागेको, राज्यले ज्यादती गर्यो, पुलिसले घुसै खाएको हो होइन। चाहिने ठाउँमा चाहिँ सल्लाह सुझाव दिनु के, इष्टमित्र शुभचिन्तकले चाहिने ठाउँमा चाहिँ सल्लाह सुझाव दिनुपर्छ, बिना काममा उचालेर हुँदैन क्या, बुझ्नुभयो नि? बिना काममा उचाल्छन् है। अनि इन्फ्लुएन्स हुनुभयो नि त तपाईँहरू, ओहो उसले भन्यो इन्फ्लुएन्स, अरे तपाईँहरू इन्फ्लुएन्स हुनुभयो। अनि बरर म त महिलाको दुश्मन होइन, हेर्नु महिलाको खुट्टा ताने महिला होइन, तर मेरो अति नै खुट्टा ताने कि यिनीहरूका ग्याङहरूले गीत गाउँदाखेरि पनि टोल बनाउने, त्यसको त्यो अर्की मितिनी, मैले गीत गाएँ पैसा हुँदाखेरि जे पैसा छ त गाएँ त, मेरो रिस गरेर हुन्छ त, आफ्नो पैसाले गर्नु पाइहाल्यो नि। अनि रिस गर्ने, ट्रोल बनाउने, ओहो कति गर्थे यिनीहरूका ग्याङले मलाई, कति होइन प्रिन्ससँग देख्दाखेरि कति ए पिरियड नछुने रोकिँदाखेरि पनि तँलाई चाहिने पोइ राँडी, त्यसको पोइ तानिदिएको र मिन्स रोकिसक्यो, यसलाई चाहिने, हामी त यस्तो जवानी छौँ, दुई चारवटा त राखिहालिन्छ नि। अहिले त्यस्ता कुराहरूमा सम्झाउनु भयो। अहिले तपाईँहरू पुलिसको खिलाफ गएर बोल्ने, सम्पत्ति शुद्धिकरण भनेको के हो एकचोटि हेरेर आउनुहोस्, त्यसमा कसैले कसरी फसाउँछ, यत्तिकै त्यत्र त्यत्र मिडियाहरूले लेख्छ।
कसरी यहाँ म मेरो लाइफमा आएका छन्, यो पनि फलाना चिमोरेसँग मिलेको रहेछ फसाएको। फसाउँदा फसिन्छ, फसाउँदा फसिन्छ, फसिने चाहिँ होइन। मैले मसँग राम्रो रिलेसन भएको मैले जानकारी चाहिँ दिन्थेँ ल, यस्तो यस्तो जानकारी त उनीहरूलाई पनि थियो होइन। हामीले फसाउँदा उसले पैसा दुनियाँदारी गर्ने, दुनियाँ थोक लिने, दुनियाँ खाने, यो त्यो गर्ने, अनि हामीले फसाउने हो। प्रमाण हामीसँग हुन्छ कि प्रमाण बोल्छ कि ब्याङ्क बोल्छ कि स्टेटमेन्ट बोल्छ कि सबै थोक अरू उयोहरू बोल्छ, इभिडेन्स बोल्छ। फसायो अरे के हो फसाउने भनेको? राज्य लाग्यो होइन, प्रहरी लाग्यो होइन, जे पाए त्यो जे पाए त्यो बोलेर सपोर्ट गर्ने